फोटो आएको थियो, फोटो। यसरी खरिँदैछ सुँगुरको मासु चाहिँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आराम छु, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला है। र आज चाहिँ मैले यहीँदेखि नै भ्लग सुरु गरेको छु है, सुरु भइसकेको छ। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मेरो ससुरालीमा जाँदैछु। ससुराली घरमा नजिकै पर्छ होइन। अनि उहाँ चाहिँ आज पूजा छ, अनि त्यो पूजाको लागि चाहिँ म जाँदैछु। र आज पूजामा चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला है। अब म चाहिँ जाँदैछु है। ओहो नाति, के हो, गाडी बिग्रियो? नातिको गाडी बिग्रियो? हाङ्सा यता हो, यो पो हेर्छ स्ट्यान्ड। ओए न्याउरी, उता जा, न्याउरी के सुँग्दै आउँछ। कुकुरको नामै न्याउरी, न्याउरी के खेदाउँथ्यो। पूजा चाहिँ सुरु भइसके जस्तो छ है। तपाईँहरूलाई म आज दिनभरि के के हुन्छ त पूजामा भनेर चाहिँ म देखाउने चाहिँ सक्दो प्रयास गर्नेछु। हो भान्जा आइपुग्यो। लु यता भात पाकिसकेछन्। हाम्रो दिदीले भात पकाइवरी थुन्सेमा राख्दै हुनुहुँदो रहेछ। भात पनि थुन्सेमा उहिलेको पाराको। ल सिक्किमे होइन, यो चाहिँ चिया हो नि फेरि होइन।
सिक्किमे त फेरि।
लु पूजा सुरु भइसकेको रहेछ यहाँ।
हाम्रो सम्पङ्गले यस्तो सिकाएको छ।
यहाँ सघाइदिनु नि एकजनाले पक्रिनु। जोइ तपाईँ।
भाले सेतो होला नि।
सेतो हो।
यसरी खरिँदैछ सुँगुरको मासु चाहिँ।
पानी उँधो लगेछौ, जोड्न यहाँ। तल्लोपट्टि जा त, छिनाएर लिएर पाइपै घुमा न।
काका बसी चाहिँ ढुकुरे घुमाउँदै।
यता लाइभमा छु है भान्जी।
भरे फेरि त्यो हेर्छ होइन मामा?
हेरेर फेरि लाइभमा त मिल्दैन।
फेरि कमरेडलाई उता धम्की आउला। चन्द्र कमरेडलाई फेरि। यो चन्द्र कमरेड त्यस्तो हो, हँ?
यही लाग्दो गरौँ रहेछ।
छुस्सो हालिदिनु नि। हालिदिनु नि।
भइसक्यो।
गर्मीले सकिएन।
को को आयो है, लु टिपेर देऊ है।
अहिले नयाँ आयो बुहारी कोही? ए, त्यो त घरकै मान्छे।
ए।
घरकै मान्छे खट्दै खान्छ हो।
ल, बेहुला बेहुली अरे। दाजु, अनि के हो तपाईँलाई त आज त बेहुला पो भन्नु भाइले, बेहुला बेहुली यहाँ बस्नुपर्ने अरे। ए छेमाहरू नमस्कार है। कति बेला आउनु भर्खरै? ए हजुर। हुन्छ, केही हुँदैन। ल। ए।
ऊ बिरालो नाक्छ अब के
ए, यो बाङ्गे बिरालो।
माथि कान्छाहरूकोमा देखेको थिएँ यो, त्यही होला यहाँ आएछ।
हो, म मात्रै आउँथेँ अझ त्यो यो
ए बिरालो नि अब के ऊ मासु मुखमै अट्दैन रहेछ ऊ।
यस्तो गरेर पो हिँड्दै डाँगोले टोकी मारेको।
अँ बाङ्गो बाङ्गो हुँदो रहेछ। रक्ती ल केले टोक्यो? ए टोक्यो अरे फेरि पोल्यो। ओहो रातो कालो कालो भयो अब रातोदेखि रक्ती।
ओइ केटा पल्टाउँदै खाइ।
त्यहीँ बोल्दैछ त।
आगो निभिसक्यो।
प्लेट लिएर यहाँ पल्टाउनु कि हो?
आगो निभिगयो क्या। आमा टमाटर त गरम पो रहेछ त।
नुन भन्ने कता छ हौ?
नुन उयो डब्बातिर होला हौ काका, हालिदिउँ भन्छ। टमाटर एक पिस रहेछ हौ लु।
यसलाई मामा अब यस्तो क्या।
ए छोपेर गल्काउने हो? हो ठिक हो, एकदम आइडिया चाहिँ।
तपाईँलाई टक्क पल्टाएछ भने गिलित्त भइराखेको हुन्छ।
लाताक लुतुक है।
17वटा हौ। काठमाडौँ पठाइदिन्छु भने हाम्रो दाइले त काटेर खान्छ नि।
खोइ भान्जी चाहिँ खाना होइन होला, भर्खर दिनु थालेको, कसरी खाइसकेको? बस्नु नि, किन यहाँ सिट खाली छ त।
भाइरल भयो आज त।
ल ल ल ल ठिक छ, हुनुपर्छ। ल
फेरि भरे
नल्ल खानु है मागी मागी।
भिडियो गर्दा गर्दा गेम काट्नु, भिडियो काट्नु नपरोस् है मामा।
किन हौ त्यस्तो ग्याम काट्नु अरे भान्जी फेरि।
साना एउटा फोटोको दिनु त मलाई, बोटोको दिनु।
लु बुहारीलाई लगेर खुवाउँदै दिनु त।
बुहारीको कहाँ छ हौ?
ए ईसा परेछ। आर्टिस्ट बुहारी जस्तो
बुहारी भनेको त यसमालाई
म त
कता गयो हाम्रो रातिको बुहारी चाहिँ फेरि?
आर्टिस्ट बुहारी भनेको।
बिहे भएको छैन कसरी बुहारी भनेर सोच्यो होला नि यसमाले।
नआउनु त आमा त्यही ल्याउँदैछ।
कस्तो हो, आफै कुरा बुझ्नु भने जस्तो भएछ।
एक एकवटा चाहिँ थप्नु लगाउनु होला। खुसी लु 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 तँ खालु।
कोही छैन हौ केटा, युबे म त युबेको बोलाउँछु त साथी
हेलो,
सुक्खा सुक्लै चाहिँ
बाहिर सबै सबै बाँच्नेहरू होला त, हामी नपुग्यो।
कहाँको हो? कहाँको?
भन्नाले
तुलसी बजार छेउको? कति तला? एक तला। अब सबै सर्टिङ हुँदैछ अब।
अनि पोल्न थालेपछि
भान्सी चाहिँ भएन है। ए हेलो काका
सुरेश यस्तो आइहाल्छ के भन्छ यसले?
यहाँ हालिदिनु न। गफ मात्र होइन, यता भन्नु न।
7-8 डोको पो जान्छ दैनिक बिहान।
ज्योतिनी काकी र हाम्रो भाउजू सिर्जना
त्यो सालघारीको झरेको सखुवाको पत्ता त्यो पहेँलोको चाहिँ सुकेको पनि टक्क भिजाएर राख्यो, भोलि नरम हुन्छ। टपरी गाँसेर अनि अहिले त कसरी छ गोटाको?
5 रुपियाँ।
टन्नै 5 रुपियाँ गोटा टपरी। हाँ 8 रुपियाँ बजारमा। अनि
यो लगिदिनु हुने तिनजनालाई पुग्यो।
पैसै पैसा छ नि यहाँ त।
फाइदा खानु पऱ्यो नि त।
आफूले खाने
ए अचारमा लगाइदियो फेरि।
अँ
खायो होइन, ढुक्कै त होला खाएको।
सबै
त्यसरी
सुई बसेछ अहिले फलमा भन्छ।
म त खाँदिनँ।
मार्छ त नि खाएपछि अनि। यता सब्जी किन्न जानेले हाम्रो आमालाई यत्रो रोटीले सेल रोटी क्या
ल एकछिन पकाउनु।
बुढी मान्छे
कहाँ गयो हाँग्छ?
रमाइलो गरेर हाँसेको सुनेर आएको, खोइ हाँस्नै छोड्यो।
धेरै मात्रै खान्छ कि यसले।
पट्टु गरेर अलिक सानो सानो छ हौ। पानीको मिटिङमा जाँदा मन्जु दिदीहरूको पिकनिक रहेछ,
कसको के भयो अरे मान्छे?
पानीको मिटिङ जाँदा हौ यो माथि मन्जु दिदीहरूको पिकनिक रहेछ, ठिक्क मासु गर्दा टोक्का टिपेर
अँ फोटो आएको थियो फोटोमा।
फोटो त टोक्कै टिपेर।
यत्न बोकिरहेको मादल मागिरहन्छ न बजाएर गीत गाइहाल्ने फेरि ऊ पनि त्यही हो।
छैन नि।
छैन अनि होला नि त भनेर थिएँ, भरे छैन, ऊ पनि बोकिहाल्ने त रहेछ।
ठिकै छ नि त, म बोकिदिन्छु भनेर बोक्नुमा आएको होला नि।
अलिक भारी बोकिरहेको देखेर, धेरै बेर बोकेको देखेर यसो म पनि सघाउँछु भनेर जस्तो भयो त्यो त।
म त सुरेशसँग कुदिँदाखेरि त निकै मलाई हेरेँ क्या उसले।
होइन, खासमा मैले जति
आएको थियो नि, कता गयो?
कार्यकालभरि बढी भइसक्यो। साँच्चै नै भन्ने भने त अहिले म चिन्नु पऱ्यो।
यो झोलहरू
झोल लगाइदेऊ त तिम्रो घरमा।
ल है त, ल ल, हुन्छ हुन्छ, हस्।
फेरि आउँदैछ अब, आउँदैछ नि, तिहार आउँदैछ नि।
मादल बजाउने।
तपाईँले चाहिँ सुरुमा के सुन्नुभयो अरे?
लालीमा दुङ।
ए हुन्छ बुबु।
लालीमा दुङ त होइन, अर्को गीत पो त ह्याप्पी ह्याप्पी भन्ने।
ए।
ह्याप्पी ह्याप्पी भनेर चाहिँ म चाहिँ ह्याप्पी ह्याप्पी भने जस्तो लाग्यो, पुरा डान्स हानिदिएको झन्।
भरे त हाँसी हाँसी।
ह्याप्पी ह्याप्पी भनेको रहेछ।
रुबेन झोल लगाइदियो।
ल आजको कुल पूजा पनि अब करिब करिब सकियो। अब सबै आउने जाने निम्ताहरू पनि सबै आएर अब फर्किनु सुरु भइसकेको छ। यता सबैजनाको खानपिन भएर चाहिँ अब गफ गाफ हुँदैछ। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.